बजी नै अँध्यारो भइसक्यो। एक जमानामा 9 बजीतिर अँध्यारो नहुने सहर। ए नगरी काम पुग्दैन खाना साँझ र बिहान भन्ने जस्तो जिन्दगी छ यहाँ। थोर थोरै परिरहेको छ स्नो। यो चाहिँ टक्क लाएर स्नो पर्दैछ, पानी पनि पर्दैछ, स्नो पनि पर्दैछ। अनि आज क्रिसमसको उपलक्ष्यमा बारबाट जे खान्छ लैजा केटा भनेर भनेको छ। अब यहाँभित्र चाहिँ यस्तो ऊ छ, शान्त छ, बाहिर चलौँ, बाहिर हिँडौँ। कस्तो हावा छ।
जाडो भयो।
आहाहाहाहा। 1 बजिसक्यो रातिको। म देखाउँछु बाहिर कस्तो म्युजिक चलिरहेको छ है। यस्तो छ, पानी परेर टक्क लाएर हावा चल्दैछ। हावाले त नाकको डाँडी नै उडाइदियो मेरो। साथीभाइ हो, 12:30 बजे रुममा आइयो आज शुक्रबारको दिन फर्स्ट टाइम। ए 500 रुपियाँ इन्ट्री फी, यहाँको 500 भन्दा नेपालको 15,000 इन्ट्री फी। अनि भित्र छिर्छेको भने अनलिमिटेड रक्सी, अनलिमिटेड खाना। ल है दाजुभाइहरू, हामी त हिँड्यौँ कामतिर। साँझ पानी परिरहेको छ डेन्जर। फोहोर बोक्दै उता फाल्नलाई।
हो सर, गाडी छेउछेउ आउँदै थियो कि त्यसलाई म छिर्के लगाएर लडाइदिउँ भनेको।
हजुर सर, गाडीलाई पाइयो त्यो पनि छिड्के हानेर।
आइपुग्यो त्यो पनि पाइयो।
पानी परिरहेछ, भिज्ने भिज्ने अवस्थामा छ। हिउँ पर्न पर्छ नि, के साह्रो हावा चलिआयो पानीमा पनि यार।
हिउँ पर्छ क्या अब यसरी नै।
यहाँको मौसम यस्तो आँडे टाइपको छ, यो हावा चल्छ, पानी पर्छ, भएन भने हिउँ पर्छ हो।
होइन, अब यसरी नै
त्यो पनि जाडो महिनामा अझ यस्तो आँडे मौसम छ।
पानी।
पानी हजुर, पानी खुट्टामा पानी जुत्ताभित्र नछिरोस्।
पानीको पा पनि देखिँदैन।
गर्मी महिना भन न, गर्मी महिनामा पानीको पा पनि देखिँदैन। समुद्रको किनारमा पानी खान आउँछ नानीहरू, मिसीहरू आहार आउँछ। यस्तो हुन्छ यहाँ साथीभाइ हो। काम कुरो एकातिर, कुलो बोकी ठेमीतिर टाइपको। यही हो जिन्दगी रोमानियाको। हात ठुन्डेर खत्म भइसक्यो। 65 किलोमिटर पर आवरको स्पिडमा हावा चलिरहेको छ यहाँ। मौसमले भनिरहेको थियो त्यही, हामीले भन्नै पर्दैन। यहाँ फोहोर फालौँ हल्का, लुजा फोहोर फाल्यौँ। अब हात खल्तीमा हात नहालेर हिँड्यो भने त्यो मान्छे बहादुर नै हो भनेर गनिन्छ। अनि अब यो भ्लग गर्नलाई पनि मैले त हात नहालेर हिँड्नुपर्ने बाहा। अय्या कस्तो जाडो भएको है। बोल्ट मगाउने हो नि त सर, त्यहाँबाट बोल्ट हजुर आउँछ होला नि, कि हिँडेर जाने हो?
बोल्टमै जाउँ यार, पानीले त हेर नि, ज्याकेट यति भिजिसक्यो, उहाँ पुग्दा त लिथ्रुकै हुन्छ नि।
पानीले चुर्लुम्मै पार्छ। म पनि भिजिसकेँ, अनि म पनि भिजिसकेँ, खतम भइसकेँ।
Salutare, fratele meu.
Sudarshan दाइ,
बोल्ट हेरौँ, बोल्ट हेरौँ हजुर, बोल्ट हेरौँ, बोल्ट हेरौँ। बिना बोल्टको त मरिन्छ नि हजुर यसरी।
मलाई पनि त्यो भरे।
ल अब जाने गाडीमा, पानीमा त भिजिन्छ, यो पानीमा भिज्छ बिरामी भइन्छ, र विदेशमा बिरामी भयो भने मरिन्छ। त्योभन्दा गाडीमा जाने भन्ने हाम्रो कुराकानी भइरहेको छ यता। आज क्रिसमस डेको दिनमा पनि हो, कस्तो सजाएको छ रोमानियालाई टक्क लाएर, कस्तो दामी सजाएको छ रोडलाई।
डेस्टिनेसन गएर
आइपुग्यो पो हामीहरू।
आइपुग्यो त हजुर।
फोटो बनाउनु। यस्तो छ, पानी परेर टक्क लाएर हावा चल्दैछ। हावाले त नाकको डाँडी नै उडाइदियो मेरो त, के गर्नु?
त उडाएको नि त।
डल्ले त उडायो त डल्ले। ओइ उइ आमामामा के भएको डल्ले? आबी ए हात दियो, हात दियो, हात दियो, हात दियो, तान तान डल्लेलाई उडायो।
This is part of
Part of the joke. तर उडाउँछ उडाउँछ, फोहोर बोकेर बाहिर यसो आयो भने त यहाँ त उडाउँछ हामीलाई।
कस्तो है यहाँ समुद्र भयो नि त यो, समुद्र छ त्यो भएर क्या।
यहाँबाट चाहिँ यहाँ पारी समुद्र छ नि त, यसो उडाउँछ। अब हामी जाने भित्र।
दामी हो।
आइया
सुदर्शन दाइको बिजोग भयो होला होइन?
भिजेर आउँछ पुरो, भोलि बिहान बिरामी हुन्छ।
त्यही त, जम भन्दा गाडीमा सुन्दैन, के अरे इयरफोनको उमा सुरुमा हुन्छ।
यो बोतलहरू फेरि बेच्नलाई यत्रो छ, 4 5 भित्र छ 5 एउटा।
यत्रो छ बोतल, 1 2 3 4 4 4 and 1 5 5। Oh my God, nobody come.
ए कोही आएको छैन?
Oh my God, why?
ल I don't know, I don't care.
I don't know, I don't know, I don't know, I don't care. जानु न, जानु न।
What हो?
पाइयो ल। आएर बिजोग छ केटा हो यहाँ, बिजोग चाहिँ। टुथपिक पनि आएछ।
ए खास टुथपिक हो, टुथपिन होइन र, पिक हो।
खै टुथपिक? पिक हो पिक, दाँतमा लाउने पिन हो त। अनि कस्तो कुरा गरेर डल्ले। ल लैजाउँ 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 डल्ले। त्यो टोइलेट पेपर हो, यो चाहिँ टिस्यु पेपर हो।
मालेमा लाएको छैन पाइयो पाइयो।
पाइयो। आइया ओ यही हो हाम्रो रेस्टुरेन्ट, यही हो हाम्रो काम गर्ने। हामी किचनवाला मान्छे, अब किचनमा छिर्ने। फुतुक्क खुल्जा सिमसिम,
नाना यो काट्नु
लाइट जल्जा सिमसिम, जल्दैन त लाइट त। बातों में तेरी है बदमाशियाँ। यस्तो अँध्यारो छ केटा, यस्तो अँध्यारो, गाह्रो छ गाह्रो। लाइट जलाऊ मेरो भाइ। I'm okay. के भयो? बाहिर यस्तो जाडो, भित्र गर्मी। कहाँ बाजे खुट्टामा गिर्छ भने हुन्छ। ला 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 ला। जल्दैन त लाइट त हो, के भएको? मन लागेन त जल्छ यो अब। हेलो, जल्छ लाइटै जल्दैन त डल्ले,
काँचै राख्नु रहेछ नि, बेल्न राखेको।
यिनीहरू चाहिँ कुन चाहिँ कुन चाहिँ काम गर्छ
बल्ल जल्यो। यस्तो छ यहाँको लाइटको सिस्टम त। गाह्रो छ गाह्रो छ। फ्रिजहरूभित्र हेरौँ। आज त किचन त बन्द हो खास गरी, तैपनि हामीलाई बोलायो आदित्यमा। अब सामान सामान मिलाइहालौँ। टेक अवे बक्स पनि आएको रहेछ सबै।
लिएर आउँछ। त्यो त दादा किचनमा राखेको जान्छ, तर जान्छ दादा, तर यहाँ
यो त हाम्रो किचनमा जान्छ होइन सबै। यो त लुजोबाट ल्याए जस्तो छ।
लुजोबाट हो र
होइन होइन, भनेको मात्रै पाइयो त्यो पनि। पाया नहीं तुमसे। ओके, किचनको सामान किचनमा राख्ने अब टक्क लाएर। सब बेवजह की है तारीफियाँ। डिसवास लिक्विड पनि आएछ, छिस पनि आएछ, टिस्युहरू आएछन्, के के आएछ आएछ। ल 7 बज्न बज्न लागेको अवस्था। अनि अब पबमा पनि यहाँको स्टाफहरू भरिरहेको छ, आइरहेको छ। अब हामीले आइस साइस ल्याएर आयो, के के हो काट्नुपर्ने, अब के भन्छ लेमन सेमन काटेर टक्क पारेर रेडी पारेर राखिदिएको छ। अनि आज खै पानी परिरहेछ, मान्छे आउँछ कि आउँदैन त्यो पनि ठेगान छैन, थाहा छैन, तैपनि काट्न त काटिरहेछ। रातितिर आयो भने मात्र 11 बजेभन्दा पछि या 9-10 बजेभन्दा पछि, त्यो आफ्नै कुरा हो। त्योभन्दा अगाडि त आउला जस्तो लाग्दैन, हेरौँ के हुन्छ। 1 बजिसक्यो रातिको। म देखाउँछु बाहिर कस्तो म्युजिक चलिरहेछ है। डेन्जर डेन्जर म्युजिक चलिरहेछ यहाँ, पार्टी चलिरहेछ। यस्तै हुन्छ राति। डल्ले नाच्दैछ, डल्लेको डान्स फेरि कडा हुन्छ नि, मगर हो मगर। यस्तै हो काम। रातिको 1 बजेर 15 मिनट भइसकेको अवस्था, काम चाहिँ चल्दैछ। रिजर्भेसन रहेछ आज, 11-12वटा टेबलको रिजर्भेसन चाहिँ रहेछ। अब भोलि बिहान साफसफाइ गरेर सबै सकेर जाने हो। भोलि छुट्टी, पर्सि शुक्रबार शनिबार 2 दिन छ फेरि। अनि आइतबार छुट्टी, सोमबार छुट्टी, मङ्गलबार फेरि न्यु इयर छ। हेरौँ। बिहानको 5 बज्यो। अब सबै सामानहरू यहाँ कामसाम सकेर सामानहरू फालेर, गार्बेजहरू फालेर, ब्रुम हानेर अब रुम जाने तयारी हो। अनि आज क्रिसमसको उपलक्ष्यमा बारबाट जे खान्छ लैजा केटा भनेर भनेको छ। त्यसैले केटाहरू रक्सी बटुल्दैछन् उता लगेर खानालाई। अनि मैले चाहिँ कोको कोला लगेको छ। त्यही हो, अब यहाँबाट रुम जाने, अहिले खाना बनाउने, बिहान खाने, सुत्ने, अनि डाइरेक्ट साँझ उठ्ने, त्यस्तो प्लान छ। अनि भोलि, आज छुट्टी छ, आज त बिहिबार भइगयो, बिहान 5 बजे भन्यो भने त बिहिबार भइगयो। अनि भोलि चाहिँ शुक्रबार, अनि ड्याममै काम छ। शुक्रबार शनिबार ड्याममै काम छ। त्यही हो केटा हो, यही हो हाम्रो बार, यही हो हाम्रो क्लब। थम्बनेलको लागि क्याचक्कै फोटो खिचायो क्या। अनि यस्तै हुन्छ काम, खास गरी 2 दिन काम हो, अब 3 दिन 4 दिन भयो। किन भन्दाखेरि फङ्सन भएको बेला चाहिँ काम आइराखेको हुन्छ टक्क लाएर। अनि त्यसको चाहिँ हामीलाई पैसा चाहिँ टिप्सको हिसाबमा मिल्छ। आज किचन चालु थिएन, खालि बार मात्र चालु थियो, त्यसैले त्यसको टिप्स मिल्छ। आज मिलेन। अब त्यसको टिप्स चाहिँ हामीलाई यही शुक्रबार र शनिबार एकैचोटिको मिलाएर दिने भयो भनेर भनेको छ यिनीहरूले। अरू के के जाँड खाएर धुत्त छन्। अब जड्यासँग नखानेको जम्दैन। बाहिर 65 km पर आवरको हावा चलेको छ। अनि हिँडेर जान गाह्रो होला सायद भनेर बोल्ट अर्डर गरेँ। केटाहरू के ल्याङ ल्याङ गरिरहन् भित्र। के हो, जाने होइन? ओ सर, हिँड्नुपर्छ अब। अब यहाँभित्र चाहिँ यस्तो ऊ छ, शान्त छ, बाहिर चलौँ, बाहिर हिँडौँ। कस्तो हावा छ।
जाडो भयो।
65 degree per hour, 65 degree भन्नु आउँछ, किलोमिटर पर आवरको हावा चलिसक्यो। मलाई उडाउन लागिसक्यो केटा हो। हिँड्नु परिरहेछ। हिँडेर जाउँ अब, मजा आउँछ यस्तो हावामा हिँड्न। आमामा, कति साह्रो हावा चल्यो। टोपी नआउनु भए त मरिन्थ्यो होला। तिनवटा ज्याकेट लगाएर आएको छ, तै पनि जाडो भइरहेछ। यस्तो छ जिन्दगी। रातभरि करायो, दक्षिणा हरायो, दक्षिणै पाइएन नि यार। अब आइतबार दिन्छ भनेको छ, शनिबार सकेर भोलि बिहान आइतबार चाहिँ दिन्छ भनेको छ। अब के हुन्छ, मिल्यो भने मिल्यो, नत्र झगडा खेल्नुपर्छ। अस्तिको पनि दिएको छैन मा पात्ताकीले, नत्र त मार्छु यसलाई। 200सम्म आउनुपर्छ अब, नत्र कट्टा हान्छ यसलाई। हिँड्ने हो, चल्दिने हो। केटाहरू किन आएन खै, सबै जाँड खाएर धुत छ, म मात्रै हो एक्लो नखाएको, के गर्नु। ल यिनीहरू फेरि फोहोर बोल्छन्, मुखनिर आयो भने गाली गर्छन्, अनि आफ्नो भिडियो घरमा आमा बुबाहरू हेर्छन्, जे हुन्छ कि। फेरि यिनीहरूको मुखनिर भिडियो बनाउनु मन लाग्दैन। आइ अगाडि चोरहरू। यत्रो हावा चलिरहेको बाहिर, डेन्जर हावा, बाफरे के भन्ने साथीभाइ हो। हिँड्दै आइयो। अनि अब त 6 बज्न बज्न लाग्यो। कति बजेछ? ठ्याक्कै 5:11 भएछ। रुममा पनि पुगियो। अब टक्क लाएर खानासाना बनाउने, खाने अनि सुत्ने। डाइरेक्ट साँझ 4 बजे उठ्ने, फेरि खाना बनाउने, खाने, सुत्ने। यति हो हाम्रो जिन्दगी। ड्युटी आयो, गयो, खायो, सुत्यो, हग्यो, फेरि सुत्यो, फेरि खायो, त्यही हो। गधा जस्तो जिन्दगी छ, रमाइलो छ। थकाइ लागेको छ रातभरि कामको। क्या मिठो निन्द्रा लागिरहेको छ, तर खाना पनि त खानु पऱ्यो, भोक पनि लागिरहेको छ।
खाना खाएपछि मिठो निन्द्रा लाग्छ दाइ।
खाना खाएर सुत्नुपर्छ। ल अब चाहिँ खाना बनाउनु पऱ्यो गाइजहरू है। ल गाइजहरू, टक्क खानासाना पकाइयो साँझको है। फेरि आज चाहिँ बिहान सुतिएको थियो, 3 3:30 बजीतिर उठ्यो, खानासाना पकाइयो, खाएर अब चाहिँ एकछिन यसो फिल्म हेरौँ भनेर चाहिँ फिल्म हेर्दै टक्क लाएर अब सुत्ने प्लान गरिरहेको छ हामीहरू। अब चाहिँ भोलि शुक्रबार ड्युटी छ, ड्युटी जानु पर्यो। ड्युटी नगरे पनि फेरि नगरी काम पुग्दैन खाना, साँझ र बिहान भन्ने जस्तो जिन्दगी छ यहाँ सिम। टक्क लाएर भोलि शुक्रबार हल्का बिजी हुन्छ, अनि शनिबार त्योभन्दा बिजी, त्यसपछि मङ्गलबार त न्यु इयर आइगयो, न्यु इयरमा त पेलाइ हुन्छ भन्ने छ। अब हेरौँ के हुन्छ, देखा जाएगा। ल भेटौँला भोलि बिहान। तपाईँको लागि सबैलाई गुड नाइट। फेरि पनि welcome अर्को दिनको बिहानीमा। यहाँ एका बिहान स्नोफल हुँदैछ है गाइजहरू।
एका बिहान भन्न मिल्दैन
कस्तो नदेखे? ए बिहान पो होइन आमा, 3 बजिसक्यो। हल्का हल्का टुक्रा देखिरहेछ स्नोफलको, त्यस्तो खासै देखिरहेको छैन यार। तर स्नोफल त भइरहेछ, किन नदेखिया? अहिले देखि थोर थोरै परिरहेछ स्नो। यो चाहिँ टक्क लाएर स्नो पर्दैछ, पानी पनि पर्दैछ, स्नो पनि पर्दैछ।
आयो।
यसरी देखिँदो रहेछ, परिरहेछ स्नो चाहिँ। अब हामी खानासाना खाने, ड्युटी जाने। आज शुक्रबार, बाम बाम, भोलि बिहानसम्म पनि बाम बाम, अर्को बिहानको सम्म बाम बाम, शनिबार पनि बाम बाम।
बाबा
न्यु इयर आउँदै आउँदैछ गाइजहरू, न्यु इयर 2024 जान लाग्यो, 2025 आउनु लाग्यो। अब टक्क लाएर यस्तै हो। हामी काममा हिँडेको है साथीभाइहरू, साँझको 4:30 हुन लाग्यो, 4:30 मात्रै होइन, 4:30 हुन हुन लाग्यो।
ल आफ्नो केयरबाट, आफ्नो केयरबाट बाइक।
टक्क लाएर अब काममा हिँड्ने हामीहरू चाहिँ। अनि उता पनि सरसफाइ गर्नु बाँकी छ, त्यसैले खास गरी त 5-6 बजीतिर हो जाने, अनि 1-1.5 घन्टा त त्यो सरसफाइमै लागिहाल्छ नि त। त्यसैले अहिले गएर यसो सरसफाइ गरेर भित्र किचनमा पनि हल्का फुल्का रेडी सेडी गर्नु पऱ्यो सामानहरू। अनि सामान रेडी गरिसकेपछि आज शुक्रबारको दिन केही किचन त चल्ला भन्ने एउटा आशा छ, हेरौँ के हुन्छ।
जुत्ता दाइ, जुत्ता हालेको थियो र
काममा
त्यो मेसिनमा।
अँ यार टक्क लाएर बाहिर पानी परिरहेको छ। अब हामी चाहिँ के भन्छ बोल्टमा जानुपर्छ, यहाँको पठा हो के बोल्ट भने चाहिँ। डल्लेको चक्करमा लाएर जहिले ढिलो हुन्छ यार। यस्तो छ बाहिरको माहौल, हावा चलिरहेछ खतरा। 4 बजे हिँडिरहेछन् त केटाहरू। सरसफाइ सबै गर्नुपर्छ। कस्तो आँखा भएको यार, रमाइलो छ। कहाँ गयो त्यो मान्छे फेरि यार, यस्तो ढिलो गर्छ यार त्यो मान्छे डल्ले फेरि। चलो चलो चल्ते हैं। यही हो पानी परेको अवस्था, यस्तो देखिन्छ रोमानिया साँझ पोख। कस्तो दामी सनसेट टाइपको छ। 4:30 बजी नै अँध्यारो भइसक्यो। एक जमानामा 9 बजीतिर अँध्यारो नहुने सहर होइन, समरमा त 9 बजीसम्म अँध्यारो हुँदैन नि त।
हुँदैन।
अनि अहिले चाहिँ 9 बजे अँध्यारो भइसक्यो यहाँ, सरी 4 बजे नै अँध्यारो भइसक्यो नेपालको जस्तै। हावा यस्तो डेन्जर चलिरहेछ, नाकको डाँडी हानिरहेछ। अनि हाम्रो दुईजना केटाहरू अगाडि हिँडिसक्यो, हामी चाहिँ हिँड्दैछ पछाडि पछाडि बिस्तारै बिस्तारै। अघि त हिउँ परिरहेको थियो क्या अरे, अहिले चाहिँ 1 डिग्री या 1 या -1 सम्म होला अहिले चाहिँ जस्तो लाग्छ।
अहिले हाल्छ दुई
ल ठिक छ, यहाँबाट जाने। यस्तो दामी देखिरहेछ भाइ यार अहिले, हेर त कस्तो दामी देखिरहेछ रोमानिया।
रोमानिया।
रोमानिया रोमानिया 2025बाट फुल्ली सेन्जेन हुन्छ केटा हो। सेन्जेन हुन्छ भनिकन चुतिया चाहिँ बनाउँछन् मेन पावरहरूले। सेन्जेन भयो भने खास गरी फाइदा केही पनि आउँदैन। यति हो कि मेन पावरहरूले लुट्न पाउँछ। सेन्जेन भयो ए अरू देशमा त गएर काम गर्न मिल्छ भनेर मेन पावरहरूले लुट्छ। त्यो चाहिँ अलिक विचार गर्नु होला। लुट्दैन, त्यो लुटेर पनि तपाईँले अर्को देशमा गएर मुख उठाएर इन्डियाको काम चेन्ज गरे जसरी गरौँला नसोच्दा पनि हुन्छ। यहाँबाट अर्को देशमा जान त पाइन्छ, तर टुरिस्ट भिसामा जान पाइन्छ, काम गर्न त जान पाइँदैन है। त्यस्तो हो फेरि।
काम गर्नलाई तपाईँले उताको वर्क पर्मिट निकाल्नु पऱ्यो, भिसा झार्नु पऱ्यो, पैसा लाग्छ त्यसको लागि, फेरि पैसा खर्च गर्नुपर्छ, फ्रीमा जान मिल्दैन। तर टुरिस्ट भिसामा चाहिँ तपाईँले फ्रीमा बिना भिसाको जान चाहिँ पाइन्छ, यो चाहिँ सत्य हो।
मान्छेहरूलाई
तर काम गर्नलाई जान मिल्दैन। यो सेन्जेन सेन्जेन भएर दिमागमा त्यो हिप्नोटाइज गरे जस्तै तपाईँको पैसा लोद मागिरहेको छ नि मेन पावरहरू, तिनीहरूलाई चाहिँ भन्दा चाहिँ अब यो चाहिँ बुझेर आउनु होला। अहिले चाहिँ 7.5 लाख भन्दा चाहिँ माथि नै लगिरहेको छ रोमानियाको भन्ने सुन्नमा आइरहेको छ।
10 लाख पुगिसक्यो होला।
10 लाख पुगिसक्यो भन्दैछन् केटाहरू, खै के हो के हो, हेरौँ। चलो आ गए काम पे। चिप्लो छ बाहिर, कस्तो जाडो छ, बिहान बजेर हवेली भइसक्यो यहाँ। यो हाम्रो बोतल जम्मा जम्मै छ, बेच्ने भने गाडी नै आइरहेको छैन। चलो चलते हैं काम पे। खुट्टा कठिन लिएर कस्तो भइसक्यो यार। बिन्दास जिन्दगी। केटाहरूले हामी नआउँदासम्म केही पनि रेडी गरेर फेरि यो किचनको पनि बत्ती बालौँ, टक्क लाएर। केटाहरू कहाँ छन्? ओ ये यहाँ छन् हाम्रो केटाहरू। 11:30 11 हुन लाग्यो केटा। किचन सकिन सकिन लाग्यो। धेरै अर्डर थिएन, हल्का फुल्का थियो। अर्डर त न्यु इयरमा हुने हो। बाफ्रे, 500 रुपियाँ इन्ट्री फी, यहाँको 500 भन्दा नेपालको 15,000 इन्ट्री फी। अनि भित्र छिर्सक्यो भने अनलिमिटेड रक्सी, अनलिमिटेड खाना 500मा भन्नाले फाटिन्छ, मरिन्छ तिनजनाले मात्र। अनि लगभग 200 जनाले त बुकिङ गरिसक्यो। अब कतिजना एक्स्ट्रा आउने हुन्, बुकिङ नगरेर आउने हुन्, थाहा छैन। बाफ्रे, यो न्यु इयरमा त डर लाग्न लागिसक्यो। डरले भन्नु लागिसक्यो दाइ, अघिल्लोचोटि त मर्रे हो, योचोटि हेरौँ के हुन्छ, सेफ पनि पागल छ, रिसाउँछ भन्दै थियो। अब हेरौँ, एक दिन मात्रै त हो, देखा जाएगा, जसो तसो टरिन्छ नि यत्रै सिटी के भएर। अब के के हुन्छ हेरौँला, न्यु इयर कस्तो हुन्छ, फर्स्ट न्यु इयर मेरो रोमानियामा है। मेरो चाहिँ एक वर्ष, अर्को अप्रिलमा चाहिँ एक वर्ष पुग्छ मेरो चाहिँ। यो 2025 अप्रिलमा मेरो एक वर्ष यहाँको रोमानिया आएको चाहिँ पुग्छ। अब चाहिँ किचन सिचन क्लोज गरेर ट्याक्क बाहिर जाने। म्युजिक स्टार्ट भइसक्यो बाहिर, बिस्तारै बिस्तारै साउन्ड सुनिरह होला ब्याकग्राउन्डमा हल्का हल्का। त्यहाँ गएर। अनि आज चाहिँ टिप्स मिल्दैन, डाइरेक्ट आइतबार मिल्छ हामीलाई टिप्स। आइतबार बिहान, शनिबार रातभरि काम गर्ने अनि आइतबार बिहान चाहिँ हामीलाई टिप्स मिल्छ। त्यस्तो छ यहाँको सिस्टम। ल अब क्लोजिङ स्लोजिङ गर्नु पऱ्यो, 11:30 भयो है। साथीभाइ हो, 12:30 बजे रुममा आइयो आज शुक्रबारको दिन फर्स्ट टाइम चाहिँ। किन भनेदेखि सेफ साले पागल भयो अलिकति भन्नाले भोलि बिहान 10, 10:30 बजीतिर सामान आउँछ अरे किचनको, त्यो सामान राख्नु पऱ्यो। खास गरी आउने भने मङ्गलबार हो, रक्सी खाएर भुलिएछ अर्डर गर्न, अनि त्यसको सजाय हामीले भोग्नु पऱ्यो। अब त्यो सजाय भोग्नलाई भोलि बिहान अब हामीले के भन्छ 10:30 बजे उता होटलमा पुग्नु पऱ्यो, त्यो सामान राखेर फेरि अन्त रुममा आउनु पऱ्यो। भोलि त शनिबार, फेरि अझ फेरि साँझ 4:30 बजे या 5 बजीतिर अझ जानु पऱ्यो। त्यस्तो भएको छ। न्यु इयर आउँछ, अनलिमिटेड खाना हुन्छ, धेरै मान्छे आउँछन् भनेर त्यसको फाटिसक्यो। कामदेखि यस्तो डराउँछ त्यो मासाला कुत्ता, के भन्ने। अनि आज र भोलि हामीले पाउने टिप्स अब त पाउँदैन, किनभने काम गरेन भने पाउँदैन, डेफिनेटली पाउँदैन। अनि त्यही हो, 2 दिन पाउने टिप्स त्यो मासाला कुकुरको लाग्दा हामीले चाहिँ नपाउने भयो। अब त्यो आफूलाई त आफ्नो त फाट्छ फाट्छ, फटाउँछ त्यसले, हाम्रो पनि फटाउँछ। अनि अब आइतबार चाहिँ अगर शनिबार बस्नु पायो भने आइतबार हामीले टिप्स पाउँछ एक दिनको। अनि त्यसले चाहिँ आइतबार पनि तिमीहरूले अब काम गर्न आउनुपर्छ भनेर भनिरहेको छ। अनि कुरो के हो भनेदेखि हामीले त्यो किचनमा दिएको टिप्स चाहिँ त्यसले हामीलाई दिँदैन भनेर कम्प्लेन गरेका थियौँ म्यानेजरलाई। अब उसले सुनायो होला, कुनै कुनै ठाउँबाट गएँ गएँ कुरा सुन्यो होला। अनि सुनिसकेपछि चाहिँ अब हामीलाई सजाय दिनलाई यिनीहरूलाई मैले जानेको छ भन्ने जसरी सजाय दिनलाई चाहिँ अनि हामीलाई आइतबार, सोमबार, मङ्गलबार रेगुलर बोलाउने भनिरहेछ।
किन भन्दाखेरि मङ्गलबार न्यु इयर हो, आइतबारदेखि नै सामान रेडी गर्ने भनिरहेको छ। अब यस्तो डराउँछ त्यो मान्छे। पोहोर साल दुईवटा बुढीहरू थियो, तिनीहरूले त सोमबारको दिनमै काम सबै भ्याएर मङ्गलबार भकाभक अर्डर दिइरहेको थियो, तर यसको चाहिँ 100 जना मान्छे आयो भने यसको फाटिहाल्छ। अब त्यही भएर हामीले यो चोटिको टिप्स नपाउने भयो। अलिकति एक्स्ट्रा इन्कम त हुन्थ्यो, त्यो राणा आह्वानको लाग्दा यस्तो हुने भयो। अब आइतबार शनिबारको साँझ पनि भोलि हामीले सायद 11:30 12 बजी नै आउनुपर्छ होला, किनभनेदेखि आइतबार बिहान त्यसले काम गर्नु बोलाएको छ। कस्तो मासला कुकुरसँग काम गर्न फेला परियो भनेदेखि झोक चल्या बेला त कसम रिलिज पेपर मागेर अर्को काममा लाग्ने सोच्छु म त। के गर्ने यार, बसहरूलाई धोका दिन पनि मन लाग्दैन। बसहरू त धेरै राम्रो छ क्या, भित्र काम पर्छ क्या, के गर्नु अब यस्तै हो, यस्तै छ रोमानियाको जिन्दगी। अब रुममा आइयो, योचोटि चाहिँ होस् धेरै काम गरेर 5 दिनको टिप्स एकैचोटि पाइन्छ भनेर सोचेँ, अब खतम भयो। अब काम गरेर बस्न त सकिन्थ्यो, बस्न त बिहानसम्म बस्न सकिन्थ्यो आज पनि, तर त्यो मान्छे सामान यसरी मगाउँछ कि एकैचोटि सबै मगाउँदैन कि, सबै सामानहरू एउटा सामान 10 बजी मगाउँछ, एउटा सामान 12 बजे मगाउँछ, एउटा सामान 1 बजे मगाउँछ, एउटा सामान साँझ 4 बजे मगाउँछ, यसरी मगाउँछ क्या त्यो मान्छे। यस यिनीहरू सुत्ला खाला, यिनीहरूलाई दुःख होला, यति टाढाबाट हिँडेर जानुपर्छ, 2 किलोमिटर हिँडेर जानुपर्छ भनेर उसलाई म बाल मतलब छैन। ऊ आफू 11 बजी जान्छ, मजाले सुत्छ, राति डाइरेक्ट साँझ 7 बजे आउँछ। अनि हामीले गएर प्रिपेरेसन गर्नुपर्छ सबै, अनि झाडु पोछा पनि हामीले गरिदिनुपर्छ बाहिर उसमा के भन्छ रेस्टुरेन्टमा। के भन्ने गाह्रो छ। आजको लागि यति नै। भिडियो धेरै लामो नबनाऊ, झ्याउ लाग्छ धेरै लामो बनायो भने है। जसले यहाँसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद। तपाईँको सुझाव सल्लाहहरू पाइराखेको छु, आगामी दिनमा पाउने आशा अझ पनि छ है। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन दबाइदिनु होला, जसले गर्दा मेरो भिडियोको नोटिफिकेसन तपाईँको मोबाइलमा अगाडि नै आउँछ है। अनि यस्तै यस्तै रोमानियाको बारेमा जानकारी तपाईँलाई चाहियो भने चाहिँ मलाई डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ। मेरो सोसियल मिडियाको लिङ्कहरू मैले डिस्क्रिप्सनमा राख्दैछु, चेक गर्न सक्नुहुन्छ, नत्र कमेन्ट गरेर मसँग माग्न सक्नुहुन्छ है। तपाईँको एउटा कमेन्ट र एउटा लाइकले मलाई यस्तै अरू भिडियो बनाउने मोटिभेसन मिल्छ। कामको व्यस्तताका कारणले पनि जे होस् म भिडियो बनाइरहेको हुन्छु है। तपाईँहरूको साथ र सपोर्ट पाएर जे होस् खुसी नै छु। आगामी दिनहरूमा यस्तै साथ र सपोर्ट दिनु होला मलाई है। यति भन्दै आजलाई यति नै, भेटौँला अर्को भिडियोमा है। सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। जय नेपाल अनि गुड नाइट।